पोखरेललाई यहाँ काम लगाएर
भोलि बनाउँछु है। अनि लसुन गोडाको पनि बनाउँछु।
मैले चाहिँ लगाएको खेताला हो उहाँ। ओ खेतालाज्यू, कमेन्ट हेरिदिनुहुन्छ। घरमा काम ठग भने काम चोर भनेको को हो थाहा छ तपाईँहरूलाई? बनाउन चाहिँ किन बिर्सेको होला नि मैले। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो ब्लगमा। आजको ब्लगको सुरुवात वीरेश पोखरेललाई यहाँ काम लगाएर गरिँदैछ। वीरेश पोखरेल चाहिँ यहाँ दाल उखाल्दै हुनुहुन्छ होइन। मैले चाहिँ लगाएको खेताला हो उहाँ। ओ खेतालाज्यू, राम्रोसँग काम गर्नु। के गर्नुभएको अरे? खाजा दिन्न नि फेरि, पैसा पनि दिन्न नि फेरि म त। खेतालाज्यू खुब काम पो ठग्नु हुँदो रहेछ हौ। अनि हामी चाहिँ यहाँ मालिक भएर दुईजना बसिरहेका छौँ होइन।
अहिले हामी जानुपर्छ है अहिले त्यहाँ
के गर्नलाई?
दाल उखाल्न।
होइन हौ, हामी मालिकहरू दाल उखाल्दैनौँ नि त, हामी त मालिकहरू यहाँबाट अर्डर दिन्छौँ। छिटो गर्नु तपाईँलाई।
ए हामी पनि जाऊँ।
ऊ फेरि छोरी यस्ती छ, उसलाई नगई नहुने, काम गर्ने बानी भएकाहरू यस्तै हुन्छन् क्या। मैले सानैदेखि सुरक्षा काम बस्नु न बस्नु, उखाल्नु। हेर न ठग्नु भएको, हेर त यस्ता खेतालालाई कति रुपियाँ दिनु हौ।
अनि म यस्तो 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 बाँध्दिनँ नि फेरि।
अब म तपाईँको मैले ज्याला काटेँ है अब।
त्यहाँदेखि त्यहाँसम्म हामीले नि दाल छर्नु पाएको भए सबै दाल पुग्छ।
राम राम, हेर न सोच, हेर न साथीहरू न, यो जग्गा पनि आफ्नो हो, आफ्नो भएको भए पनि त सान देखाएको भन्नु।
त्यहाँदेखि त्यो परको डाँडासम्म हामीले यो मुसुरी छर्नु त हामीलाई दालले पुग्ने रहेछ।
हो नि, सोचे पुग्न त पुग्छ नि, के गर्नु तर। हेर्नु साथीहरू, दाल चाहिँ सुकेर यस्तो भइसकेको छ। अस्ति नै हामीले यहाँ धनियाँ पनि थियो, धनियाँ पनि, धनियाँ छ त छैन नि होइन, एक दुईवटा होला नि अलिअलि त, अब कहाँ थाहा हुन्छ त।
छ नि
अनि मुसुरीमा धनियाँ हालेपछि साथीहरू सबै यस्तो हुन्छ, अनि चिनिँदै चिनिँदैन क्या, कसरी चिन्नु।
उताबाट
अँ नै उखाल्नु नि तपाईँ,
म पनि उखाल्ने
हामी त हेरेर आएका हौँ। तिमी उखाल्न आएकी हो कि हेर्न आएकी?
उखाल्ने।
उखाल नि त अनि, ऊ त दाल नै,
कुन कुन
सकेर नि बाबु।
ऊ त दाल।
यो कुन यो कुन यो
अँ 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 यताबाट फोटो खिचिदिनु पर्यो। उखाल्नु न हौ।
कुन यो यो यो
कस्तो यस्ता काम ठग पनि हुन्छन् खेताला,
यो।
यस्ता काम ठग खेताला भएपछि अनि मालिकहरू त घाटामा पुगी गइयो नि।
उहाँ जान उहाँ पर।
नै म यहीँ उखाल्छु, मेरो मन, म किन उता जान्छु होइन साथी, मेरो मनले उखाल्छु म। म उखाल्नु पर्ने त होइन मैले, म मालिकले, तैपनि मैले यसो अब खेतालालाई मात्र के उता गर्नु, खेतालाको भर हुँदैन क्या साथीहरू, किन भन्दा ठग्छन् नि त, उभे त उभे गर्छन्।
मामु यो उखाल्नु, मामु यो उखाल्नु,
त्यही भएर म चाहिँ उखाल, सबै उखाल छोरी, सबै।
मलाई यो उखाल्नु आउँछ, मलाई यो उखाल्नु आउँछ।
छोरीलाई यो उखाल्न आउँछ। हिजो लसुन उखाल्यौँ, आज दाल उखाल्दैछु भने हामी कम्ता काम गर्छौँ। यो माटै माटो छ, सबै माटो हुन्छ दालमा त।
माटो माटो दाल चिनी हुँदैन।
अनि थोरै हामी काम गर्छौँ त साथीहरू, भन्नु त कम्ती काम गर्छौँ। वीरेश पोखरेल मात्र हो ठग यहाँको। हाम्रो घरमा काम ठग भने काम चोर भनेको को हो थाहा छ तपाईँहरूलाई? वीरेश पोखरेल, सुरक्षाको बाबा।
मेरो छोरी पदुवा पनि आयो
के भन्दैछ?
आयो नाची
काम गर्न, पदुवा पनि काम गर्न आयो।
के भन्दैछ? के अरे?
हामी नभन है, नभन है, नभन।
के भनेको छोरी? भन मामुलाई, भन न।
हामी काम गर्न आएको भुसाको बिगारी भनेको।
ए हामी काम गर्न आएको कि भुसाको भुगाल्यौँ भनेको? के हो त्यो भनेको?
त्यो
अनि यहाँ हामी मात्र छैनौँ, उता आमा पनि हुनुहुन्छ। आमालाई चाहिँ कसरी नदेखाउनु होइन काम गरेर मान्छेको। आमा झन् स्पेसली।
बानी हामीलाई डर लाग्यो,
तिमीलाई चाहिँ के को डर लाग्यो?
यो बाबाले उखालेको।
आमै, यसको कुरा सुन्नु न यहाँ, यसको नाटक हेर्नु लु, हेर्नु यहाँ कट्टु हेर्नु न यहाँ।
म तपाईँसँग आएँ, उखालेको।
ओ बाबा कट्टु हेर्नु न यहाँ, काम गर्नलाई कट्टु के गरे?
बाबाहरू मैले कस्तो यसो वाला खेली तपाईँ के हाँस्नु भएको?
उखेल है, मेरो पैसा जान्छ होइन,
म त जान्छु, तपाईँ हिँड्नुभयो भने म पनि जान्छु, म जान्छु त्यसमा।
मेरो पैसा। तैँले के चाहिँ गरेर यहाँ बसेर जा, मोबाइल हातमा लाएर काम गर।
गर्दैछु त।
नाच्नु न, यहाँ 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 उखाल्ने सबैतिर।
को के भनेको अरे दिदी? ए बाठी बगी थसे त उखाल न।
छोरीलाई ल्याउनु पर्यो।
अँ तेरी छोरी त गुडियाले ल्याएर उखाल्छ होला। यसको एउटा गुडिया छ कि छोरी, यसको पनि होइन सबलेको। अनि त्यो छोरी अरे उसको बोकी बोकी हिँड्छ। अहिले बिस्कुट पनि कोच्याउँदै थिएँ। बिस्कुट खान्छ त्यसले?
खान्छ तर यो उखाल्नु कुन उखाल्नु?
खायो। यही उखाल नि दाल, यसरी उखाल्नुपर्छ।
त्यस्तो
के गर्नु, धेर छैन, यति नै हो हाम्रो जम्मा भनेको। हाम्रो पनि होइन, यो अर्काकै हो साथीहरू, हामीले गरेको मात्रै यति ओभरटेक गरेको दाल झरेर।
ओभरट्याक गरेको
हाम्रो भनेको त्यही आलु, अस्ति आलु खनेनौँ त्यही मात्र हो साथी हाम्रो। अब हिजो लसुन खनेको पनि अर्काकै हो।
उहाँ 2 बिघा किनेको छ।
उहाँ के गर्छ इनरुवामा किनेर, इनरुवामा किनिरहन् ताइन दुई न कहिले केही। यहाँ भएको भए 2 बिघामा दाल छर्दा कति हुन्थ्यो होला?
आमा पनि बाबु पनि दादी पनि नाचेका नाचेका नाचेका।
2 बिघा होइन, म त फेरि पत्तै राखेको 2 कट्ठा। म फेरि आलु नै छु, म पुरा सानमा दिइरहेको साथीहरूलाई गफ। 2 कट्ठा, तर 2 कट्ठामा पनि हुन्छ नि त दाल अनि। तर के गर्नु, उहाँ इनरुवामा छ, कहिले जानु कहिले आउनु कहिले छर्नु राम्रो। त्यस्तो छ साथीहरू। यता भएको भए त कति राम्रो हुन्छ। छन त छ नि, तर ठाउँमा छैन, के गर्नु, बेठाउँमा भएपछि केही लाग्दो रहेन रहेछ।
हामी नाच्यौँ कि, हामी खन्यौँ कि, हामी उखाल्यौँ कि, हामी नाच्यौँ कि।
अनि यसो अलिअलि अर्काको खाली जग्गामा चाहिँ हामी यस्तो यस्तो गर्छौँ। हाम्रो बाजे मकै रोपिरहेछौँ, यो उखालेर यसमा पनि मकै छर्नुपर्ने हुन्छ।
हामी हेरेको हेरै, सुरक्षा उखेलेको उखेलै, हामी हेरेको हेरै,
तपाईँहरू उखालेको उखा भन्नु न।
तपाईँहरू उखेलेको उखालै, तपाईँहरूलाई म सुताएको सुतै, तपाईँहरूलाई म लडाइदिएको लडाइदिँदै गइदिउँ, पदुवाको पदुई, पदुवा पदुवाको पदुई।
नगर्नु न हौ, काम गर्नु न हौ, कस्तो ठग्नु भएको यार।
काम गर्नु पर्यो, यो पनि काम गर्नु पर्यो।
छोरी जस्तो हुनु न दिमाग छैन छोरीकोमा, कति काम गर्थ्यो ऊ, भुत्ला भुत्ला माथि माथिको उखाल्छ छोरी।
यो पनि काम गर्नु, यो पनि काम गर्नु।
कस्तो राम्रो आएको क्या यो बिहान बिहानैको उसमा त, आमामा आइफोन जस्तो पहेँलो पहेँलो पो आउँछ त हौ साथीहरू। मलाई कस्तो देखेको छ यो आइफोनकोबाट। ए बिहानैको उसमा चाहिँ ब्लग बनाउनु पर्ने रहेछ, कस्तो दामी देखिँदो रहेछ।
मलाई मलाई
तिमीलाई पनि माया गरौँ।
आइफोन किन्नु पर्ने म।
I love you साथी। मान्छेले पनि रमितै देखायो भन्छन् होला। उठ भयो, अब हामी लगायत सरासर उखाल्छौँ साथी, धेरै हामी हिल्लेर हिल्लेर फिल्लेर गर्दिनँ, मिस्टेक त्यो है हुन्छ।
झर्ना मकैतिर हो त्यताबाट जानु भने
साथीहरू सुरक्षाजी वा ठुलो मम्मीले अम्मक पाकेको छ भन्नुभएको खानालाई कुदी। अघिसम्म जान्न भन्दै थियो, अहिले अम्मक भरे बस्दा गुट्टुटु दिँदैछ जस्तै। सुरक्षा बाई यिनको होइन कस्तो राम्रो आयो क्या, मलाई त क्या अब खिचिराख्न मन लाग्यो क्या। यताबाट खिच्दा त नि साथीहरू यस्तो राम्रो आउँदैछ, बाफ्रे कहाँ राखौँ हौ मेरो साथीहरू। अब चाहिँ सक्यो, यति नै थियो, हामीले चाहिँ गरिसक्यौँ। के रुँगेर बस्नुभएको?
बुढी रोक्नु खानु रातभरि
यो र कस्तो छ नि, मलाई रिस उठिरह साथीहरू। अनि उम्लेको चाहिँ कसलाई भन्छन् क्या, कसरी चाहिँ म उम्ले?
सिरियस हुनु पऱ्यो भन्नु।
सिरियस हुनु पर्यो अलिकति। म खुसी भएको देखि कस्तो देखिन सक्छु भने म त
यो गोड्दिउँ कि
यहाँ मैले फर्सी रोपेको उम्रेन साथीहरू, मकैबारीमा कति रोपेको थिएँ यता उता, खोइ तोरी पो उम्रेको छ क्या। यहाँ झन् मैले थोरै बाक्लै रोपिरहेको थिएँ, छैन उम्रेको। यो खेर गयो। यहाँनिर चाहिँ मकै पनि गोड्नुपर्ने छ। अनि यहाँ हाम्रो केरा पनि पसेर छ, यी चट्ट लागेर। आऊ कहाँ हिँड्ने कि
आमासँग हिँड्ने।
अहिले आमाले कुट्नुहुन्छ नि थाहा पाउँछु। छिटो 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 आऊ। अब चाहिँ म घर भात पकाउनु पर्ने हुन्छ। आज भात पकाएको छैन। अनि आज किन दोकान नगएको भन्नुहुन्छ नि साथीहरू, आज चाहिँ एसी पनि छैन, सुरक्षाहरूको पनि भोलिदेखि इक्जाम, अनि हिजो पनि छुट्टी नै दिएको थियो, आज पनि छुट्टी। अनि एसीको चाहिँ किन भोलि इक्जाम साइन्स अरे नि त भोलि, अनि त्यसको लागि पढ्नको लागि एक दिन ग्याप अरे क्या, त्यही भएर आज छुट्टी छ एसीको। अब चाहिँ म भात पकाउँछु अनि भात खाने। साथीहरू अब चाहिँ म यहाँ आज चाहिँ म सजुइनको तरकारी पकाउनु पर्यो भनेर पकाउन आँटेको छु। तपाईँहरूलाई चाहिँ यो मनपर्छ कि पर्दैन साथीहरू? मन पर्नुको कुरा होइन नि साथी, यो त एकदमै हेल्दी हुन्छ। मन नपरे पनि खानु होला, मलाई चाहिँ मनपर्छ। यो कलिलो छ कि कलिलो मलाई छिप्पेको खान्छन् नि त, कलिलो नै खान्छ नि खाँदैन छिप्पेको भन्दा, तर मलाई कलिलै मनपर्छ क्या। छिप्पेको त डाक्ला डाक्ला छ, यो त चबायो निल्न पनि मिल्ने, छिप्पेको त फ्याल्नुपर्छ नि त चबाएर। अनि एकदमै मिठो हुन्छ, मिठो साथसाथै यसले चाहिँ एकदमै राम्रो हो क्या, पोसिलो। यो के के पाउँछ यसमा, भिटामिन सिटामिन के हो मलाई मजाले भन्न चाहिँ आउँदैन, तर मलाई थाहा छ यसले एकदमै राम्रो गर्छ। त्यही भएर तपाईँहरू पनि खानु होला, मिठो लागेन भने पनि चाना नखाए पनि यसको रस हो नि त, यसको खाने रस खानु होला। म चाहिँ अब यसलाई तासतुस पारेर केलाउँछु। अनि त्यसपछि आलु हालेर कुकरमा पकाउँछु साथीहरू। कुकरमा कलिलो छ र पनि म कुकरमै सिटी लगाउँछु। सिटी लगाएर कस्तो फलात्तै हुन्छ, हिजो पनि पकाएको थिएँ मैले बिहान, कस्तो हुन्छ फलात्तै हुन्छ, उपर दामी लाग्छ क्या मलाई। अनि त्यसपछि मलाई होइन बुवालाई पनि मनपर्छ, विदेशको पनि खानुहुन्छ खानुहुन्छ, तर त्यति मन गरेर चाहिँ खानुहुन्न। त्यही पनि अब यही पकाउँछु, मिठो हुन्छ। त मिठो मलाई खालि मिठै भन्न आउँछ, तर हेल्दी हुन्छ क्या साथीहरू, एकदमै हेल्दी, हेल्थको लागि एकदमै राम्रो बेनिफिटहरू दिन्छ यसले चाहिँ। त्यही भएर एकदमै खानु होला तपाईँहरू, मन पर्दैन भनेर नखानु न होइन नि, खानु खानु अरे क्या। अब एक्लै एक्लै गएर पकाउने। 8 बजी साथीहरू, 8 बजिसक्यो, 8 बजिसक्यो। आजको ब्लग त बिहानभरिकै हुन्छ जस्तो छ होइन साथीहरू। ए छुर्पी खानु पऱ्यो नि बुवाले ल्याएको, नसकिन्जेलसम्म त्यही भन्दै जाने हो क्या, छुर्पी खानु पऱ्यो नि बुवाले ल्याएको। अनि विदेश कोठेर मेरो डिस्कसन भएर हल्का मेरो मुड अफ भइरहेको क्या, त्यही लेभलको मैले बोलेर उता गरिसकेको चाहिँ कस्तो उता नराम्रो लागेपछि त्यो मुखबाट त्यस्तो उता आउँदै आउँदैन क्या साथीहरू नि। तपाईँलाई पनि त्यस्तै हुन्छ होला नि। छुर्पी खान्छु छुर्पी, ल केलाउँदै केलाउँदै। साथीहरू म चाहिँ यहीँ सजवाइनको तरकारी पकाउन थालिसकेँ। तपाईँहरू चाहिँ सजवाइनको तरकारी कसरी पकाउनुहुन्छ? म चाहिँ सिम्पल अरू तरकारी पकाए जस्तै नि हो। यसमा चाहिँ एउटा मसला चाहिँ बेग्लै हुन्छ, के भन्दा तोरीको छोप साथीहरू। यसमा चाहिँ तोरीको छोप पनि हाल्छन् कतिले, कतिले हाल्नु पनि हुन्न होला। म पनि हालेरै पकाउँछु। मैले दुइटै खोर्सानी हालेर मरेछु कि क्या, हिजो पिरो भएर आज चाहिँ आधी मात्र हाल्छु भन्दै थिएँ, सिँगै हाल्दैछु। लु त छोरी हिजो हाँस कि हाँ भन्दै थिएँ। अनि यहीँ आलु तेल, मेथी, खोर्सानी, प्याज, आलु, बेसार हालिसकेँ। अब चाहिँ सजवाइन हाल्दैछु। अनि साथीहरू रेसिपी त हालिराख्नै पर्दैन क्या, तपाईँहरूलाई मभन्दा जान्ने, मलाई त केही त आउँदैन, भर्खर भर्खर सिक्दैछु। अनि तपाईँहरूलाई के म रेसिपी सेयर गर्नु होइन। टक्क लाएर अब यसको इम्पोर्टेन्ट इन्ग्रिडियन्ट भनेको चाहिँ तोरीको छोप अनि अदुवा, लसुन। लसुन भनेको त झन् लसुन हाल्यो भने कस्तो हुन्छ नि, लसुन हाल्यो भने अर्कै त्यो भइरहेको हुन्छ, लसुन हाल्ने बित्तिकै स्मेल टेस्टहरूमा कस्तो छिटो डिफ्रेन्स आइहाल्छ क्या। लसुन भनेको नि मसलाहरूको राजा अरे, राजा मैले सुनेको। अब अदुवा लसुन पनि पिसेकै छुइनँ, तोरी चाहिँ मैले हिजै पिसेको थिएँ, किन भन्दा हिजो पकाएको थिएँ नि त, धेरै चाहिँ हाल्दिनँ, पिरो हुन्छ, ठुक्क थोरै हाल्छु।
भोलि हो त बजार, आज बजार होइन त।
अनि अब अदुवा लसुन पिसेर अनि हाल्ने अनि पकाउने अनि खाने साथीहरू।
यता छ छोरी।
हेर्नु साथी, सिटी नलाइकन कस्तो मजाले पाक्न आँटिसक्यो। अब चाहिँ तोरीको छोप अनि चाहिँ अदुवा लसुनको पेस्ट अनि थोरै पानी हालेर सिटी लगाइदिने अनि हुन्छ।
ए बजार लगाएको थियो, किन बजार लागेको भोलि?
अनि पाको। साथीहरू आज छुट्टीको दिन दोकान नआउने कस्तो अप्ठ्यारो भएको मेरो छुर्पी खाएर यहाँ न प्रियङ्का।
म तपाईँको लाइफमा नआउने।
अनि यो प्रियङ्काले चाहिँ कि म दोकान आउँदिनँ भन्दा चाहिँ घरमा गई गई बोलाएर ल्याइ अनि यस्तो बनाउँथ्यो अरे। हेर्नु साथीहरू। अनि यहाँ आएर छेउमा आएर बस्दिनु परेको छ। ऊ लेखी लेखेको छ, उसलाई नदेखाउनु अरे, म देखाउँदिनँ। अस्ति मलाई रिस उठिरह, मैले त्यस्तो केही उसको हालेकै थिइनँ, केही पनि भनेर हालेको थिइनँ, र पनि उसको जे पायो त्यो हाल्यो भनेर यहाँ मलाई अलिअलि अहिले त्यतिखेर मैले केही पनि हालेको थिइनँ त तिम्रो जे पाइदियो। मैले सर्च गरी गरी ए खोले उता गरी गरी हेरेको। अनि प्रियङ्काले गर्दा म फेरि दोकान आउन बाध्य भएँ। भात खाएर मैले भाँडै मोलेको थिइनँ, घरमै पुगेर थिएँ। अनि घरमा गएर इस मारिदिन्छु।
भाँडा मोल्नु भएको थियो।
अनि
She is faking.
यो चाहिँ बनाएँ, उहीँ म भाँडो मोल्नु जान्छु, यो बनाएँ। अनि यो प्रिन्ट गर्नु पऱ्यो नि त, त्यही भएर दोकान आयौँ यहाँ प्रिन्ट हान्नलाई। अनि यो चाहिँ रहेको छ साथीहरू। यसो गरेको चाहिँ 20 रुपियाँ हो है साथीहरू। मलाई चाहिँ मजाले आउँदैन, अनि ऊ आफै टाइप गर्छ र पनि मैले 20 रुपियाँ लिएको, किन नलिनु होइन। यस्तो कलरको कति कलर खर्च हुन्छ भन्नु त। त्यही भएर चाहिँ यस्तो तपाईँहरू पनि यस्तो गर्न चाहनुहुन्छ भने आउनु होला होइन। अनि त्यसपछि के जरो रे प्रियङ्का खत्राङ्ग गरेर। अनि चाहिँ म टाइप पनि गरिदिन्छु कि, मलाई मजाले आउँदैन क्या, तपाईँहरू आफै टाइप गर्नुहुन्छ भने पनि हुन्छ। ए आउन सक्नुहुन्छ हाम्रो घर, हाम्रो दोकानमा यो पनि छ, यो के अरे स्टडी टेबल। यहाँ प्रियङ्का टाइप गरी गरेछ। अब दोकानको सामान त अस्ति नै पनि मैले तपाईँहरूलाई देखाएकै छु। यो पुतली 120 रुपियाँ है साथीहरू। यहाँ गिफ्टहरू पनि छ है साथीहरू हाम्रोमा त। यी 150, 250, 150, 400, 150, 200, 400। यो ताजमहल बल छ है साथीहरू, तपाईँहरूलाई देखाइदिएँ म बालेर कस्तो मजाले बल्छ यो। ती नि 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 नि। तपाईँहरूको गर्लफ्रेन्डलाई दिन मन छ भने चाहिँ लिन आउन सक्नुहुन्छ। प्रिन्ट हान्यौ खरखर बज्यो त। ए होइन, यो यस्तो गरेपछि नि, ए हेर्नु ए हेर्नु साथी कस्तो दामी, वाउ। तपाईँहरूको गर्लफ्रेन्डलाई दिन मन छ भने आउनु होला। यो ब्याट्री सक्यो भने पनि नि साथीहरू यहाँ म पछि ब्याट्री फेर्न मिल्छ।
अनि पेटी फेरेपछि फेरि बजिहाल्छ है।
नयाँ ब्ल्याङ्क कुन निकाल्ने अब?
कस्तो दामी छ। के
नयाँ ब्ल्याङ्क, नयाँ ब्ल्याङ्क
के ब्ल्याङ्क भनेको
अर्को।
पेपर यो भयो अनि क्यान्सल गर न भयो भने। अनि गिफ्टहरू पनि सस्तो पनि छ, सहेको पनि छ, हेरी हेरी छ साथीहरू। अनि ए हाम्रो सब थोक छ हौ, तपाईँहरूलाई के चाहिन्छ? उता पनि छ के अरे बन्दुक चाहिँ अहिले सिद्धिरह, त्यो बेसी क्या हालेर गमवाला बन्दुक। अनि अरू सब थोक छ। वैशाख आउनु आँट्छ साथीहरू, किन्न आउनु होला। कपीमा डिस्काउन्ट पनि छ हाम्रो दोकानमा। एक दर्जन किन्दाखेरि दुईवटा फ्री छ। आज दर्जन किन्दा अन्त फ्री दिनुहुन्छ थाहा छैन, हाम्रोमा चाहिँ एउटा फ्री दिन्छौँ हामी।
के
क्लासमेटमा चाहिँ छैन, क्लासमेटमा चाहिँ एउटा फ्री छ, अर्को नर्मल कपीमा चाहिँ क्लासमेट अलिक महँगो हुन्छ नि त, त्यही भएर। अनि अरू नर्मलमा चाहिँ हामीले दुईवटा फ्री दिएको छ। नर्मल भनेर फेरि लो क्वालिटी होइन साथीहरू, एकदम हाई राम्रो क्वालिटी पेपर, एकदम चिल्लो पाना पनि राम्रो भएको छ। आउनु होला, हेर्नु होला, मन परेमा लानु होला भन्दै आजको ब्लगलाई यही एन्ड गर्न चाहन्न, किन भन्दा म अहिले भइसक्न पनि ब्लग बनाउन चाहन्छु। मेरो मुख हेर्नु नि त, त्यो छुर्पीले मेरो बुवाले ल्याइदिनु भएको छुर्पी अरे कति सुनाएको 3 दिन भयो बुवाले ल्याइदिएको छुर्पी भनेको भने। आयो साथीहरू वाक्कै लागिसक्यो होला। अनि भन्छु त होइन, मेरो बुवाले ल्याइदिनु भएको त, म मेरो बुवाले ल्याइदिनु भएको त भन्छु त होइन साथीहरू। साथीहरू हामीले चाहिँ खरबुजा लिएर आयौँ अनि लुकेको हेर।
मलाई के टच गरेको नि?
अब हामी खरबुजा काटेर खान्छौँ। एकचोटि यो खरबुजामा पनि सुई हानेको हुन्छ अरे भनेर कति हल्ला भएको थियो नि, अनि मैले सबै हेरेको, त्यस्तो कहीँ सुई हाने जस्तो दाम छैन।
ल केही सिकिरह।
कस्तो छ कुनि, अब काटेर हेरौँ।
मै खरबुजा खान आएँ त हौ, म पनि खरबुजा खान। बाफ्रे बाफ्रे, नदिने।
साथीहरू पखालेर ल्यायौँ होइन, कहीँ पनि दाग जस्तो लागेन, सुई हानेको जस्तो। अब चाहिँ हामी काट्छौँ, प्राप्ति देखाइदेऊ न।
अहिले कुन बनाइस्?
अब म काट्छु साथीहरू। आमामा ठुलो थिएन यो, यत्रो थियो त एउटा मासु काट्ने छ ठुलो पनि मैले देखेको छु, तिम्रो बात छु।
यत्रै हो।
बिचमा काटेको अरे ठुक्क मेरो कटाइ। त्यो त यो त सजिलै काट्यो त रे। अस्ति नै मैले ल्याएको त कस्तो साह्रो गरी काटेको थियो बजारमा ल्याएको कि यो घाममा भएर। खरबुजा खरबुजापट्टि
स्टोरी पोस्ट भएर म त
जब ममा त खाने।
किन के लेट हुन्छ?
यो तातो छ, मिठै हुँदैन, यो चिसो भएपछि मात्रै मिठो हुन्छ क्या।
तिमी त खानु।
लु खाइहाल तिमी। ए प्रियङ्का, प्रियङ्काको साथी लौ दिउँ न एउटा एउटा कुहेको कुहेको दिउँ न
नदिनु।
कस्तो तातो यो बाफाको
यिनीहरूलाई। घाममा भएर चाहिँ चिसो भयो भने मात्रै मिठो हुन्छ क्या, तातो भएन।
भन्न हौ, कुन गरिस्, कुन होटलको भन्नु भन्छु?
थाहा छैन अब म त।
मलाई त धेरै दाना भएको दिदीलाई नि
अघि को को गर्दै थिइस्?
ए प्राप्ति, प्राप्तिको मम्मी, प्राप्तिको बाबा को छ अरू?
छोड्दैन।
प्रिन्सहरू पनि छन्?
कसरी किलो?
भयो पर्दैन तिनीहरूलाई।
किन किन पर्दैन?
कसरी किलो आन्टी?
70 हो।
एक किलोको
अहिले सिजन होइन,
अब भर्खर आउँदैछ क्या, अलिक पछि सस्तो हुन्छ। पेटो गर्ने यत्रो यत्रो ल्याएर खाएको हो,
20 रुपियाँको त होइन।
अँ त्यस्तो त्यस्तो।
कस्तो छ?
यता देखिएला है, नदेखाउ है।
दिदीलाई झोल लान भएको दिनुभयो नि।
प्राप्ति, मम्मी, बाबा, प्रिन्स, नुमी सँगमै पनि छ होइन?
भयो, नुम्याङ छैन सँग भयो।
नुमी छैन भने भयो नि। एउटा विदेश पोखरा काटिदिन्छु अनि अलिकति यति फ्रिजमा राख्दै ल, अहिले बुवाहरू लगिदिनुपर्छ।
किन दानाहरू पनि खाएको हुन्छ?
हुन्छ।
त्यो खोल्न
त्यो साथीहरू काटियो, अब यति चाहिँ बुवा आमालाई लगिदिनलाई राखिदिनु पर्ने हुन्छ। फेरि प्राप्तिले फ्रिजमा राखिदिन्छ नि। एउटा विदेश पोखरेललाई, एउटा मलाई, यो प्राप्तिहरूलाई। कस्तो रहेछ खाएर देखाउनु त। मिठो छ है, तर यो फ्रिजमा चिसो भएपछि झन् मिठो हुन्छ क्या यो।
यो दिदीलाई नि थोरै दाना दिनु नि।
के अरे
थोरै दाना भएको चाहिँ अरे तिमीलाई। मिठो छ, मिठो।
थोरै के भयो?
दाना।
चिसो भयो भने झन् मिठो हुन्छ।
यो खाने तरिका त मैले मोबाइलमा पो हेरेँ।
साथीहरू होइन, के गर्नु, खाना चाहिँ कहिले बिर्सिँदैन। यो ब्लग बनाउन चाहिँ किन बिर्सेको होला नि मैले अस्ति मैले म आलु ए अस्ति अरे यही ब्लगमा त त्यही आउँछ कि, तर मैले चाहिँ अस्ति बनाएको थिएँ क्या त्यो दाल उखाल्दाखेरि ब्लग है। कति दिन भइसक्यो आज, अनि एन्डै गरेको रहेनछु, न एडिट गरेको न ब्लगको एन्ड गरेको।
अनि त्यही भएर आज चाहिँ अब जसरी भए पनि ब्लग एन्ड गरेर भोलि चाहिँ एडिट गरेर हाल्नु पऱ्यो भनेर साथीहरू आज ब्लग एन्ड गर्न आएँ। आज पनि कामै छ, यहाँ बिरेश पोखरी मकै कोर्दै हुन्छ, म यहाँ छेउमा बसेर भिडियो बनाउँदैछु। अनि चाहिँ आज चाहिँ हाम्रो इटहरीमा पनि आग लागि भएछ सेन्ट्रल प्लाजामा साथीहरू, कसैले थाहा पाउनुभयो
जेम्सको मामी हाँस्दै हुन्छ।
हो, कसैले थाहा पाउनु भयो, थाहा पाउनु भएन। धनजनको क्षति चाहिँ भयो तर मानवीय क्षति चाहिँ भएन अरे। अनि मैले पनि थाहा पाएको थिइनँ, अघि भर्खर थाहा पाएको। किन लजाएको जेम्सको मामुलाई देखेर? अनि उल्टो हो नि त नि, आफू बस्ने भिडियो बनाउने, बुढालाई खन्न लाउने। यो लजाकी हेर्नु न तपाईँलाई देखेर जेम्सको मामुले हेर्दै हुनुहुन्छ भन्दै लजाउँछ भिडियो बनाउनु।
जेम्स
ल अनि चाहिँ अब खोइ के भएर लागेको त्यो चाहिँ थाहा भएन। मैले त साँच्चै साथीहरू अहिले 4 बजे थाहा पाएको, बेजतको कुरो। बिहान 8-9 बजेर आगो लागेको अरे, थाहा पाएको मैले 4 बजे।
बाई।
अनि अब के के भयो खोइ थाहा भएन मजाले चाहिँ मलाई, तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला भन्दै अब आजको यो ब्लगलाई चाहिँ यही एन्ड गर्न चाहेँ साथीहरू।
जेम्सले गर्दै कुद्छ।
सबैजनाले माया गरिदिनु होला, च्यानल नकराउ न, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै okay bye, stay tune, love you all.
रविवारमा त्यसै भन्छ। हेलो साथीहरू, म पनि हेलो साथीहरू, नमस्ते, welcome Janiya, this is me Suraksha Pokharel.
भयो, लभ you all भन न, भोलि बनाउने क्या फेरि हेलो साथीहरू भनेर ल।
उता चाहिँ बाबा हुन्छ।
ओके बाई भन ल,
ओके बाई, अब हामी भोलि बनाउँछौँ है। अनि लसुन गोलेको पनि बनाउँछौँ, अनि हामी मकै बेलको बनाउँछौँ, अनि हामी भात खाएको पनि बनाउँछौँ, अनि चिची खाएको पनि बनाउँछौँ।
ल ल बाई बाई भन। ब्लग एन्ड गरेको यस्तो छ यहाँ तरिका।
अनि अस्ति हामी चिप्लिटी खेलेको तपाईँहरू पनि जानु होला।
चिप्लेटी खेलेको तपाईँहरू पनि जानु होला अरे। ल ओके बाई साथीहरू, यसको कुरा यत्तिकै हो। Love you all.
Love you all.